म जहिले पनि पुगेकै हुन्छु, किनभने उहाँ मेरो फेभरेट एक्टर छ। त्यो मैले तपाईँलाई अनाउन्स पनि गरिसकेको छु र आफूलाई मनपर्ने मान्छेकोमा आउन मन लाग्छ।
ए भनेपछि प्रियङ्का मात्रै मन परेर आउनुभयो अथवा फिल्मको कन्टेन्टले त्यस्तो तान्यो?
बिहामा जानु
फिल्मको कन्टेन्ट पनि आफूमै बलियो छ, त्यो मैले रिभ्यू पनि सुनेको थिएँ होइन, त्यो पनि हेर्न मन लागेको र त्यहाँमाथि अभियसली आफूलाई मनपर्ने मान्छेको छेउछाउमा त हुन मन लागिरहेको
हिजोको दिन प्रियङ्कासँग सँगसँगै भइरहने अभिनेत्रीहरू अझ धेरै देखिरहनु भएको छैन आज। तपाईँका सहकर्मीहरू तपाईँ धेरै ठाउँमा सँगसँगै हुनुहुन्थ्यो र आज उहाँहरू नआउँदाखेरि आज फेरि पूजासँग धेरै समय देखिरहेको हुन्थेन, आज पूजासँग हुनुहुन्छ।
होइन, म सबैसँग मिल्छु प्रायः जस्तो, मेरो त्यस्तो कोहीसँग छैन। अब भ्याए अनुसार आउनुहुन्छ, भ्याएन भने आइ त्यही त हो नि, जानेर त कोही पनि कहीँ गइँदैन। अब अनलेस जानै मन छैन भने त्यो अर्को कुरा हो, तर त्यस्तो रिलेसन मेरो चाहिँ कोहीसँग पनि छैन होइन। अनि आज पनि के के पनि सुटिङमा छ अहिले, उसले ट्राई गर्दैछ, रिचा बाहिर छ, भ्याली बाहिर इन्डियामा छ। सो सबैको लाई पर्सनली मैले इन्भाइट गरेको थिएँ। अनि जतिले अब फिल्म हेर्न रुचाइदिनु भयो, मलाई माया गरिदिनु भयो, टाइम भयो भने आउने त हो नि। अब
वर्षा फिल्म कथा काठमाडौँ प्रियङ्कालाई हेर्ने कि सन्जोगलाई हेर्ने कि सन्ध्यालाई हेर्ने कि कसलाई हेर्ने?
म फिल्म हेर्न आएको खासमा होइन, म खालि उहाँलाई मात्र हेर्ने भएको भए म अलि इन्टरभलभन्दा अगाडि नै जान्थेँ होला। सो म फिल्म हेर्न आएको।
सन्जोगसँगको सन्ध्यासँग, सन्जोग र सन्ध्याको केमिस्ट्री बाहिर ट्रेलरहरू गीतहरू हेर्दाखेरि एक्सपेक्टेसन के छ आज फिल्म हल छिर्नुभन्दा पहिलाको?
मैले फिल्म हेरिसकेँ होइन,
थियो। त्यो सेकेन्ड टाइम हो
हेरि
सो यो मेरो सेकेन्ड टाइम हो।
उसको।
सो त्यही भएर सस्पेन्स चाहिँ त्यस्तो खासै होला जस्तो लाग्दैन, तर मलाई एकदमै राम्रो लागेको छ, एकदमै राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
यिनीहरू दुईजना सन्जोग र सन्ध्याको केमिस्ट्री पनि एकदमै राम्रो छ।
कुरा जोडिदियो तपाईँको र पूजाजीको अहिले एकदम सम्बन्ध दोस्तीयारी एकदम देखिरहेछ कि यसभन्दा पहिला त्यति देखिन्थेन। जस्तो तपाईँ अस्ति जापान अवार्डमा गएर फर्के पछाडि त्यहाँ जाँदा र यहाँ आइसके पछाडि अझ एकदम नजिक नजिक भएको त्यस्तो पाइरहेछ, के छ यसको पछाडि?
तपाईँलाई कस्तो लागिरहेछ भन्नु न, हामी किन एन्सर दिने?
यसको पछाडि तपाईँलाई कस्तो फिल भइरहेको
अनि
कस्तो लागिरहेछ?
छ?
राम्रो लागिरहेछ, त्यही भएर सोधिरहेको।
हो, राम्रो भएको छैन, राम्रो राम्रो चिज हो यो।
हो भइहाल्यो, त्यही हो नि होइन।
होइन, यस्तो हुन्छ कि कतिचोटि चाहिँ मौकाले पनि सँगै भेट्ने काम गर्ने जुरेको हुँदैन कि। जस्तो उसको र मेरो राम्रो छ, तर हामी दिनदिनै भेट्न पर्दैन, किनभने उसको पनि मेरो पनि फर्स्ट फिल्ममा हामी सँगै काम गरेको हो, सेकेन्ड फिल्ममा पनि हामी सँगै काम गरेको हो। अनि त्यसपछि पूजा र मेरो कहिले रिलेसन बिग्रेन, तर भन्दैमा एकदम फोटो खिचेर हाल्न पनि पर्दैन। त्यो चाहिँ एउटा एकदम सोसाइटीको I don't know के ट्रेन्ड हो कि त्यो रिलेसन बिग्रियो भने मात्रै फोटो नखिच्ने र रिलेसन राम्रो भयो भने फोटो खिच्ने भन्ने चाहिँ हुँदैन कि, त्यो मान्छेले क्रिएट गरेको हो। सो उनीहरू पनि सायद त्योभन्दा पहिला राम्ररी भेटाएको थिएन होला, अनि अब भेट्यो, अब रिलेसन दोस्ती भयो, भोलि पर्सि फेरि उहाँको फोटो नदेख्नु होला, फेरि त्यसको मतलब सम्बन्ध विच्छेद होइन, मान्छे बिजी हुन्छ काममा,
थ्री लभर्सहरू हिजोका फिल्ममा तपाईँहरू सँगै देखिँदा प्रियङ्काजी थ्री लभर्समा आउँदा त्योभन्दा अरू फिल्ममा सँगसँगै तपाईँले पहिला आउँदा त्यस पछाडि चाहिँ तपाईँहरू सँगै आएको त्यस्तो उस छैन क्या? त्यो टाइपको कथा अब कन्टेन्टहरू नबनिरह तपाईँहरूलाई समयले नखोजिरह अथवा डाइरेक्टर प्रोड्युसरहरूले तपाईँलाई सँगसँगै लिन चाहनु भएन, के भइरहेछ?
नआएकै होला। अब त्यसको आन्सरै मलाई गर्न आउँदैन।
होइन, त्यो हामीले गर्ने त्यो जुरेर आएको हुन्छ, सुरुवात पनि हामीले सुरुवात गर्छ भनेर होइन नि त, त्यो जुरेकै हुन्छ क्या, त्यो हामीले
सबैले अप्ठ्यारो भयो। तपाईँको हात ठिक छ अहिले?
ठिक छ, ठिक छ। ए अरू के छ?
प्रियङ्काजी, आज भर्खर एउटा खबर आएको थियो, राधा दुईमा तपाईँ र आयुष्मानको जोडी।
बधाई छ।
हजुर, म चाहिँ हो, यो चाहिँ मलाई थाहा छ, तर को एक्टर चाहिँ मलाई थाहा छैन। मलाई धेरैजनाले आज फोन गर्नुभयो, यो कुरामा मलाई पनि जानकारी छैन। आयुष्मान यहाँ छैन, यतिसम्म कि फोनमा पनि कन्ट्याक्ट हुन नहुने ठाउँमा छ ऊ, 10 दिन भइसक्यो। सो यो न्युज कहाँबाट आयो, कसरी आयो, मलाई पनि थाहा छैन। सो यसमा चाहिँ मलाई पनि केही ज्ञान छैन अहिलेसम्म।
के छ अरू? हस्, thank you.
I am always late.
जस्तो इन्डियन ड्रेसहरू चाहिँ
भयो।
आकाश आयो।
ए मेरो चाहिँ
के तिमीहरू तिनजना कतिजना
मेरो चार्जर चाहिन्छ। मेरो बहिनी।
माथि माथि चढेर फोटो हालेको छु त्यो महादेवीमा। Thank you, thank you so much.
कस्तो लाग्यो?
फिल्म राम्रो छ।
के राम्रो लाग्यो त्यो
के राम्रो
मलाई चाहिँ सबभन्दा राम्रो चाहिँ अल आर्टिस्ट जति पनि कलाकार हुनुहुन्छ उहाँहरूको पर्फर्मेन्स अत्यन्तै राम्रो लाग्यो। म सबैको फ्यान भएँ, सबैको फ्यान भएँ।
हो, यही भन्न लागेको थियो, नआएको नत्र त्यही नै ठ्याक्कै।
र अब कथा पनि ठिक छ, हाम्रो अलिकति अगाडि छुट्यो र जति हामीले हेऱ्यौँ त्यो सबै ठिक छ। र हाफ टाइम अगाडि चाहिँ अलिकति रमाइलो थियो, हाफ टाइम पछि चाहिँ एकदमै सिरियस छ। हाफ टाइम पछि चाहिँ अलिकति अर्कै खालको कथा रहेछ। समग्रमा एकदम मुभी राम्रो लाग्यो।
तपाईँहरू कमेडी जनराको कलाकार होइन, सिरियसली पार्ट हेर्दाखेरि रमाइलो लाग्ने कि कमेडी जनराको हेर्दाखेरि?
केदार बोल्नु।
होइन, यसमा चाहिँ कमेडी पनि रहेछ, हामीले कमेडी पनि भेट्टायौँ। तर हाम्रो दुःखको कुरा के भन्दाखेरि हाम्रो पनि आज सुटिङ थियो, अनि अगाडिको पार्ट अलिकति छुटेको भएर होइन पुरै कथा हेर्न पाइएन, जति हेरेको थियो त्यो राम्रो।
प्रदीप दाइले कस्तो लाग्यो चलचित्र?
हजुर,
प्रदीप दाई।
कलेजको पार्ट अलिकति बढेको भएदेखि अझै इन्टरटेनिङ हुन्थ्यो कि जस्तो लागेको थियो हामीलाई चाहिँ। तर तथापि त्यो कथा चाँडो सक्नुपर्ने भएको कारणले अर्को कथा दुईवटा पक्रिनु पर्ने रहेछ, त्यसले गर्दाखेरि चाहिँ अब के हो, हाफ टाइम पछिको चाहिँ सेन्टिमेन्ट नै पार्ट बढी भयो। अब हामी चाहिँ त्यसलाई इन्टरटेन होस् भन्ने चाहन्थ्यौँ, कलेजको पार्ट अलिक चाँडो सकिएको जस्तो लाग्यो। तथापि समग्रमा मुभी इन्टरटेनिङ र राम्रो, इमोसनल।
प्रदीप दाई।
अब प्रदीप सर
अनि हाम्रो ऊ पनि के त भने खोइ त लाला बाला कोइलालाको राम्रो छ, सन्जोग कोइराला,
हाम्रो लाला बाला कैलालाको एकदमै राम्रो, सन्ध्याजीको पनि राम्रो, अब प्रियङ्काजीको पनि र मैले भने अल आर्टिस्टको एकदमै गुड पर्फर्मेन्स, एकदमै म कलाकारिताको चाहिँ एकदम फ्यान भएँ।
thank you very much.
अब डाइरेक्टर साहब बोल्नु सँगै जाने
सँगै जाने, एउटै गाडीमा छोड्न लगाएर। फिल्म त्यही सबै फिल्मले केही न केही दिएरै गएको हुन्छ, जति किन लगानी त्यत्रो हुन्छ। नेपालमा धेरै स्टारहरू जन्मिएको भनिन्छ, त्यो स्टारहरू जन्मिन पनि प्रड्युसरहरूको धेरै लगानी भएको हुन्छ कि स्टार जन्माउन। त्यस्तै मलाई यो फिल्म हेर्दाखेरि अब यो एकदमै फरक नेपालको लागि, किनभने तिनवटा डिफ्रेन्ट स्टोरीलाई मर्ज गरेर नेपालमा एउटा फिल्म बनाउँछु भन्ने यो नै सङ्गीताजीको एकदमै ठुलो रिस्क हो होइन। त्यसलाई चाहिँ अब मलाई हेर्दा एकदमै आनन्द आयो, किनभने यो पहिलोचोटि हामी नेपालमा यस्तो फिल्म हेर्दैछौँ। र दाईहरूले भने जस्तो म अहिले पनि एकदम प्राउडका साथ भन्न सक्छु, यो फिल्मले यति धेरै आर्टिस्टहरूको पर्फर्मेन्स चाहिँ छाप दिमागमा छोडेर गएको छ कि सबै आर्टिस्टहरूले आफ्नो आफ्नो तर्फबाट यति राम्रो पर्फर्मेन्स दिनुभएको छ। जस्तो प्रेक्षाले त्यत्तिकै राम्रो गरेको छ, आयुष्मानको अब एकदमै कुरै नगरौँ, मेरो त आँखै टिलपिल भएको थियो त्यो लास्टको सिक्वेन्सहरूमा त यति मजा आयो होइन।
हास्य कलाकार रहनु
अनि प्रियङ्काको त्यति नै राम्रो गरेको छ, प्रमोदजीले आफ्नो ठाउँमा एकदमै राम्रो गर्नुभएको छ, सन्जोगको, सन्ध्याको, भनेपछि आर्टिस्टहरूले यति राम्रो काम गरिदिनु भएको छ कि अब हामीले फिल्म लेख्दाखेरि सोच्दाखेरि धेरै आर्टिस्टहरू चाहिँ हाम्रो दिमागमा आउनुहुन्छ कि अप्सन यो यो हुनसक्छ है भनेर के आर्टिस्टहरूको पर्फर्मेन्स। अनि सङ्गीताजीले अब क्यामेरा वर्क एकदमै राम्रो छ, डाइरेक्सनको काम राम्रो छ, तर रिस्क हो यो फिल्म चाहिँ। अब जस्तो कम एकदम एक थरी हामीले जुन फिल्म बनाइरहेका छौँ, हँसाउने फिल्म बनाइरहेका छौँ, बादशाहहरू हुनुहुन्छ होइन, उहाँहरू अब त्यस्तो नहोला, तर यो फिल्मले एउटा ऐतिहासिक छाप चाहिँ छोड्छ। मलाई एकदमै विश्वास छ, हामीले यो समयमा नेपाली फिल्म यो पनि बनाएको थियो भनेर कथा काठमाडौँको नाम आउँछ।
तिनवटा स्टोरीको कुरा गर्नु,
चाँडै किन लड्नु, छतमा नगइकन।
होइन, तर ट्रेलर त 2 मिनटको थियो होला, यो त 2 घन्टाको, त्योभन्दा त्यो फर्स्टको पार्ट चाहिँ हाम्रो छुट्यो है दाइ।
मुख्य कुरा हाम्रो भाग्य के भन्दाखेरि त्यो सिन हेर्नै परेन,
हस्, thank you.
होइन हामी ढिला आइपुग्यौँ क्या त्यो अगाडिको।
मन पराइराख्नु छ, काम राम्रो भनिराख्नुपर्छ होइन। सो खुसी लागिरहेको छ।
प्रमोदजीको कामको चाहिँ कतिको प्रशंसा पाउनुभयो त फिल्म पश्चात?
सबैले राम्रै कुराहरू गरिराख्नु भएको छ। सो म त अब के बोल्नु जस्तो लाग्छ होइन, यहाँहरूले नै बोल्ने, सायद यहाँहरूले पनि फिल्म हेर्नुभयो होला होइन। ठिकै छ। तर त्यही जति छ काफी छ जस्तो लाग्छ मलाई त्यो स्टोरी भन्नुको लागि। फेरि यस्तो पनि हुन्छ, फेरि यस्तो पनि हुँदो रहेछ नि त, तिर्खा भन्ने कुरा रहिरहनुपर्छ भन्ने पनि हो जस्तो लाग्छ मलाई चाहिँ होइन। सायद त्यसले गर्दा पनि होला, फेरि अर्को फिल्ममा अझै त्यो एक्सपेक्टेसन हुन्छ होइन, त्यही नै हो। सो खुसी लागिरहेछ, रमाइलो लागिरहेछ, त्यही नै हो।
एकदमै मेन्टल हेल्थको इस्यु जुन चाहिँ निकालेको छ एकदमै फिल्ममा हेर्दाखेरि एकदमै त्यो रियलिस्टिक र कुनै पनि तपाईँहरूलाई त्यो फ्यामिलीसँग हुन्छ नि हेर्दा पनि सहज हुने र एउटा राम्रो फिल्म बनेको छ कथा काठमाडौँ। र अरूको भरमा भन्दा पनि आफूले हेरेर चाहिँ कमेन्ट गर्नु।
प्रतिक्रिया दिनु। मलाई डेफिनेटली मेरो सेकेन्ड टाइम हो होइन, एकदमै राम्रो लागेर पनि म फेरि आएको यहाँ।
सेकेन्ड टाइम किन हेरेर चाहिँ भन्नु फेरि।
सुरुदेखि एन्डसम्म हेरेँ होइन, एकदमै राम्रो छ फिल्म। मलाई एक्चुअलीमै एकदमै धेरै मन तिनवटा स्टोरी छ, सबैभन्दा मन परेको स्टोरी सबैभन्दा एकदमै होल्ड गरेको स्टोरी प्रियङ्का दिदीको स्टोरी थियो होइन, अनि एकदमै रमाइलो हाँस्नेवाला सन्दीपको स्टोरी थियो, अनि एकदमै इमोसनलवाला आयुष्मान, त्यो सबै स्टोरीमा आफ्नो आफ्नो एउटा इमोसन जोडेको थियो।
सन्ध्या, दिदी हजुर पनि हो।
सन्जोगको काम प्रशंसा कसरी गर्न चाहनुहुन्छ? ओ प्रशंसा गर्न गर्नै सक्दिनँ। एकदमै राम्रो काम गरेको छ सन्जोगले पनि, एन्ड या अब प्रोग्रेस हुँदैछ, मैले हेरे अनुसार चाहिँ एकदमै राम्रो काम गरेको छ।
मलाई पनि एकदमै राम्रो लाग्यो मुभी। I think because कहिलेकाहीँ हामी आफ्नो लाइफमा यति बिजी हुन्छौँ कि काठमाडौँ वरिपरि सबैजनाको लाइफ पनि हाम्रो जस्तै होला भन्ने सोच्छौँ, but in reality it's different होइन। कतिले अर्को दिन देख्नलाई पनि स्ट्रगल गरिराख्नु भएको छ भने कतिजनालाई आफूले गरिरहेको काम नराम्रो हो भन्ने थाहा हुँदा हुँदै पनि त्यहाँबाट बाहिर निस्किन सक्नुभएको हुँदैन। सो त्यो हिसाबले I think सबैजनाको आफ्नै आफ्नै स्ट्रगल भइरहेको छ जिन्दगीमा, सबैजनाको आफ्नै कथा छ भनौँ न। त्यो हिसाबले पनि कथा काठमाडौँले चाहिँ ह्यान्डफुल अफ मान्छेको देखाउनु भएको छ कथाहरू, जुन चाहिँ I think सयौँ हजारौँ नेपालीहरूसँग मिल्न गएको पनि छ, I think मिल्न पनि जान्छ होला। त्यसै कारणले फ्यान्टास्टिक मुभी, एकदमै राम्रो एक्टिङ गर्नुभएको छ सबैजनाले पनि, मन छुएको छ कति ठाउँमा। I think job well done to the whole team.
चाहिँ एकदम सबभन्दा आफूलाई मन परेको भनेको चाहिँ प्रियङ्का शाक्य म्यामको नै हो। Thank you.
Thank you.
कस्तो लाग्यो त पाँचपल्ट हेर्दाखेरि भिन्न भिन्नै रूपमा चाहिँ कस्तो लाग्यो?
त्यो भन्दा पनि पाँचपल्ट डिफ्रेन्ट डिफ्रेन्ट अडियन्ससँग हेर्दा चाहिँ उहाँहरूको रियाक्सन अनि त्यो हेर्दा चाहिँ मजा आउँदो रहेछ।
प्रियङ्काजीलाई सबैभन्दा मन परेको मुभीको कुन पार्ट चाहिँ मन परेको? तिनवटा आफू पनि तपाईँ फर्स्ट पार्टमा भइरहँदाखेरि तिनवटा मध्येमा मन परेको अथवा लागेको कुन?
I think यसमा कम्पेयर गर्नै मिल्दैन, because every स्टोरीले एउटा एकदमै इम्पोर्टेन्ट टपिक उठाएर विषयवस्तु बनाएको छ होइन। सो तिनवटामा कम्पेयरै गर्नु मिल्दैन क्या। अनि तिनवटामा I think आफ्नो आफ्नो ब्युटी छ अनि आफ्नो तरिकामा एकदम राम्रोसँग एक्जिक्युसन गर्नुभएको छ पर्फर्मेन्सले, एक्टरले। सो ओभरअल नै I think balance film छ, मजाको डिसेन्ट ब्यालेन्स छ।
सन्जोग र सन्ध्या, सन्ध्या, सरी सन्ध्या। Hi Srishti. Hi, I'm Kavya.
ताली पनि बजिरहेको थियो,
खुसीले गदगद भइन्छ नि त्यस्तो भएपछि त अभियसली। सबजनाले इन्जोय गरिरहनु भएको थियो। हाम्रो पार्ट लभवाला पार्ट थियो। सो मोस्ट अफ the क्राउडले लभवाला सेक्सनलाई एकदमै रिलेट गर्नुभएको जस्तो चाहिँ फिल भयो त्यो सबजना। इन्टरभल बिचमा आएकोले तपाईँलाई राम्रो लागेको हो क्या।
I think screen presence time त उति नै छ, तर इन्टरभलले गर्दाखेरि चाहिँ त्यो अब होल्ड भयो नि त, अनि फेरि आउँदा फेरि स्टार्ट भयो, सबैलाई त्यस्तो फिल चाहिँ हुँदो रहेछ।
ओके, दर्शकलाई के छ? त्यही हो, कथा काठमाडौँको हामी भर्खर अब 2 दिन भयो रिलिज भएको होइन। आज जति पनि आज यहाँ आउनुभयो, अस्ति आउनुभयो, राम्रै प्रतिक्रियाहरू दिनुभएको छ। मैले प्रियङ्का दिदीलाई हेर्दाखेरि उहाँले आयुष्मानको सिन हेर्दा चाहिँ पाँचचोटि हेर्नुभयो होला, पाँचैचोटि रोइरहनु भएको थियो होइन। वर्षा र म पछाडि बसेर हेरिरहेको थियौँ हामी मुभी हेर्नुभन्दा नि। अनि सो गएर हेरिदिनु होला। यो अब छवटा पात्रमा तपाईँले कता न कता रिलेट गर्न सक्नुहुन्छ प्रियङ्का दिदीको क्यारेक्टर, आयुष्मानको, सन्जोगको। गएर हेरिदिनु होला, you enjoy. अनि सपोर्ट।
अहिले रिलिज भएको डेब्यू डिरेक्टरको धेरै फिल्म मैले हेरेँ, त्यसले गर्दाखेरि अरूको पनि नराम्रो बनाएन, साह्रै राम्रो काम गर्नुभएको छ। तर पनि अहिले सङ्गीतासित जुन मैले अहिले यो लास्ट कथा काठमाडौँ अहिले हेर्दाखेरि I feel Sangita नयाँ होइन, जस्तो कि एउटा डिरेक्टरले दिनुपर्ने, डिरेक्टर भनेर एउटा कस्तो एङ्गल लियो, कुन सर्ट लियो त्यो मात्रै होइन कि स्टोरीभित्र डेप्थ कति जान सक्यो त्यो कुरा भेरी इम्पोर्टेन्ट। र फेरि जुन सब्जेक्ट बहिनीले उठाएछ that's very very tough subject हो, जुन मैले पनि काठमाडौँ बनाएको हो पहिला होइन, त्यसपछि आएर मैले धेरै काठमाडौँमा कति चिजहरू देखाउन खोजेँ, तर काठमाडौँमा यति चिज छ नि, तर काठमाडौँको इम्पोर्टेन्ट कुरालाई जुन सङ्गीताले यो कथा काठमाडौँमा ल्याएछन् होइन, यदि मन छुने छ सबै चिज यसमा पाउनुहुन्छ, म्यासेज, त्यसको साथसाथै इन्टरटेनमेन्ट र लास्टमा त मलाई समेत रुवाएर बाहिर निकाल्नु। It's wonderful movie Katha Kathmandu. I congratulation.
कतिको रिस्क छ जस्तो लाग्छ? रिस्क कतिको जस्तो लाग्छ नेपाली फिल्म इन्डस्ट्रीको एउटा experiment type?
Exactly, रिस्क भनेको हर फिल्डमा रिस्क छ। हामीले सिनेमा राम्रो बनाउँदा बनाउँदै पनि रिलिज कसरी गर्छौँ, कुन डेटमा हुन्छ, कसरी हुन्छ, सिनेमा कति जुट्छन्, धेरै रिस्क यो छ नेपालमा, सिनेमा राम्रो नराम्रो भएर होइन, कुनै सिनेमा तपाईँहरू पनि धेरै पत्रकार साथीहरूले हेर्नु भएको छ, सिनेमा हेर्दा हेर्दा बाहिर निस्किनुहुन्छ तपाईँहरू, तर सिनेमा सुपरहिट भइरहेको हुन्छ। तर सिनेमा यति राम्रो हुँदा हुँदै पनि हामी कहीँनिर चुक्यौँ कि भन्ने कुरा त्यो फिल हुन्छ, त्यो हाम्रो because हाम्रो के अरे प्रब्लम होइन। किन फ्राइडेसम्म पनि होइन, थर्सडे नाइटसम्म मात्र सङ्गीताको हातमा यो सिनेमा छ, फ्राइडेबाट दर्शकको सिनेमा हो। तर कुन कसरी आयो भन्ने कुरा यहाँ कति किसिमका अनेक किसिमको राजनीति होला, अनेक किसिमका प्रब्लम्सहरू होला, त्यसको बावजुद जुन सिनेमा बनेर आएको छ अभियसली पनि यो दर्शकले माया गर्नु भएको छ सिनेमालाई, योभन्दा अझै माया गर्नुहुन्छ यो सिनेमा।
सँगै तीनवटा चलचित्रहरू रिलिज भए होइन, तीनवटा चलचित्र आज तेस्रो दिनमा चलिरहँदाखेरि अरू चलचित्रले के कति असर गरेको छ कथा काठमाडौँलाई? दुईजनालाई प्रश्न मेरो यो।
अब तिमीलाई के फिल भइरहेछ?
होइन, मैले चाहिँ आज तेस्रो दिनसम्म आइपुग्दा पनि जुन किसिमको रेस्पोन्स पाएँ, मुभी हेरिसक्नु भएपछि सबैजनाले मलाई एकदमै नयाँ जस्तो लागेन, तिमी एज अ मेकर नयाँ लागेन है भन्नुभएको छ, रोएर निस्किनु भएको छ। त्यो अब त्यसलाई के भन्नु होइन, रुवाउन सकेछु भन्ने सोचौँ, हाँसी पनि रहनु भएको थियो त्यत्तिकै। अनि कहीँ कहीँ यति पिन ड्रप साइलेन्स पनि थियो जुन सिचुएसन अनुसार। सो त्यो हिसाबले पनि 3 दिन तेस्रो दिनमा आइपुग्दा पनि त्यो डे वानदेखि डे टू, डे टूदेखि डे थ्रीमा आइपुग्दा झन् बढाएको छ त्यो चिज।
सिनेमाको कस्तो भने तिनवटा सिनेमाको जेनरा फरक छ, जुन अहिले फ्राइडे रिलिज भयो भने तिनवटा फरक छ, त्यसले गर्दाखेरि पनि अडियन्सले तिनटै फिल्मबाट इन्टरटेनमेन्ट लिन सक्नुहुन्छ।
तिनवटै चलचित्र हेर्नुभयो आकाशले?
ए मैले तिनटै हेरेँ, मलाई यसपालि नै मैले सबैजना डेब्यू हुनुहुन्छ होइन,
हजुर, सबैजना डेब्यू हुनुहुन्छ तपाईँलाई, बेस्ट कसको लागि काम?
त्यो मैले जजमेन्ट गर्न मिल्दैन किनकि त्यो मेरो लागि सबै बराबर होइन, र सबै भाइ मेरो बहिनी। तर जुन म के हेर्छु भन्दा डेप्थ मेरो आत्माले त केही बोलेको छ होइन, त्यो कुरा डेफिनेटली कुनै दिन आउला। तर बेस्ट मलाई कथा काठमाडौँ यस कारण मनपर्छ कि यथार्थ र जीवन्त छ क्या, कुनै काल्पनिक फिक्सन भन्दा पनि it is happening in this city होइन, त्यो कुरालाई उसले उठाएको छ। र डाइरेक्टर भनेपछि हामीले ओन्ली इन्टरटेनमेन्ट मात्रै गर्ने डाइरेक्टरको काम होइन क्या, हाम्रो रेस्पोन्सिबिलिटी के हो त? हामीले समाजलाई यस्तो छ है भनेर म्यासेज नदिए पनि यो गर भनेर नभनेर उजागर त गर्न सक्छौँ नि त। त्यो काम सङ्गीताले साँच्चै नै गरेर देखाएको छ कथा